जि नं नुटेटाङ जिमि ठौ जिंगु मातृभाषाय् सट्टाङ शुक्रबार बहनी 8 बजे। झिमि भाषा जगेर्ना यायेत झिमि प्रयास।
जिमि बानं जि वं धाये म्वाःक जिं याये धुन का। उ टाइमय् व अंगू, झी लुँया अंगू, छपटय्।
आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नगर समन्वय परिषद र शुक्लागण्डकी एफएमया सहकार्य। न्यनादी साथ बीत अनुरोध द, सुभाय्। मातृभाषा आवाजको आवश्यकता, आजको आदिवासी जनजाति पहिचान।
सकसित ज्वजलपा, जि ज्ञान नारायण श्रेष्ठ खः।
जि रिता बिन्दु श्रेष्ठ खः।
आः छिपुन्त जिं नं नुवायेत अब जिमि तुं थौ भाय् धयागु न्हापाया श्रृंखलां छिपुं सकसित यक्व यक्व लसकुस द। थ्व ज्याझ्वः न्हकिमा बिर्सना श्रेष्ठ खः। जिं नं नुवायेत अब जिमि तुं थौ भाय् धयागु न्हापाया श्रृंखलां छिपुं सकसित आपाः सुभाय्।
म पनि बोल्छु अब हाम्रै आफ्नो मातृभाषामा भन्ने श्रृङ्खलामा तपाईंहरू सबैलाई धेरै धेरै स्वागत छ।
थ्व ज्याझ्वः आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकी नापं सहकार्य यानाः दकागु खः। थ्व कार्यक्रम सकनि शुक्रबार बहनी 8 बजे शुक्लागण्डकी एफएम 96.6 मेगाहर्जय् प्रसारण जुयाच्वना।
यो कार्यक्रम नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकीसँग सहकार्य गरेर तयार गरिएको हो। यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुकी 8 बजे शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रसारण हुन्छ।
रेडियो ध्वनि तरंग नापं शुक्लागण्डकी fm.com, जिमि पात्रो र नेपाली पात्रो एप्सं वांलि नं जिपुन्त विश्व डांगलं न्यने फइना। रेडियो आधिकारिक फेसबुक पेज शुक्लागण्डकी एफएम 96.6 मेगाहर्ज र शुक्लागण्डकी च्वाटी युट्युब च्यानलं नं छिपुसं मालु बेलाय् थ्व ज्याझ्वः न्यने फइना। थ्व ज्याझ्वःया प्रायोजक असिम अस्मि फेन्सी स्टोर, शुक्लागण्डकी 4, दुलेगौंडा खः। थाना फेन्सी कापः सम्बन्धी सकतां वसः म्ह ल्हेबाय् ल्वय्‌ना छपा वांलि स्वयादिसँ।
रेडियो ध्वनि तरंगसँग शुक्लागण्डकी fm.com, हाम्रो पात्रो, नेपाली पात्रो एप्समा गएर पनि हामीलाई विश्वभरिबाट सुन्न सकिन्छ। रेडियो आधिकारिक फेसबुक पेज शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज र शुक्लागण्डकी लेखिएको युट्युब च्यानलबाट पनि यहाँहरूले खोजेको बेलामा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको प्रायोजक असिम अस्मि फेन्सी स्टोर, शुक्लागण्डकी 4, दुलेगौंडा हो। यहाँ विभिन्न फेन्सी कपडा सुपथ मूल्यमा पाइन्छ।
भाय् संस्कृति संरक्षण र प्रवर्धन यायेत आदिवासी जनजाति महासंघ शुक्लागण्डकी नापं सहकार्य यानाः थ्व ज्याझ्वः दकागु खः।
भाषा संस्कृतिको जगेर्ना गर्न नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदसँग सहकार्य गरेर यो कार्यक्रम बनाइएको हो।
थ्वस्या छगू हप्ता न्हापा ज्याझ्वलय् छिपुं आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद ए आयोजना ए साउन 24 गते ज्यू 35गू आदिवासी दिवस गथें सञ्चालन ज्यू खः, आदिवासी धाउ छु खः धाउ सम्बन्धी आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकी ए नायः कुल कुमार कुमाल र सल्लाहकार संयोजक खिम बहादुर कुमाल नापं ए खँ न्यनादिल।
यसभन्दा अघिल्लो हप्ताको कार्यक्रममा तपाईंहरूले साउन 24 गते मनाइएको 32औं जनजाति दिवस मनाउनको लागि भएको तयारी, आदिवासी जनजातिको परिचय, दिवस मनाउने क्रममा आइपर्ने चुनौती सम्बन्धीका कुरा आदिवासी जनजाति नगर समन्वय परिषदका अध्यक्ष कुलकुमार कुमाल र महासंघका सल्लाहकार संयोजक श्री खिम बहादुर कुमालज्यूसँगको कुराकानी सुनेर साथ दिनुभयो।
थौं छिपुसुन्त गथामंगः, गथेमंगः चाहिँ घण्टाकर्ण चतुर्दशी ए सम्बन्धी खँ तयेत जिगाचां, न्यनादिसँ, न्यनादिली साथ बीत इनाप यानाच्वना।
आज तपाईंहरू समक्ष गथामंगः, गथेमंगल, घण्टाकर्ण चतुर्दशी सम्बन्धी कुरा राख्न लागेका छौँ। सुनेर साथ दिनुहुन अनुरोध छ।
गथामंगः घण्टाकर्ण सांस्कृतिक अध्ययन। नेपाः देशय् च्वनीपिं विविध समुदाय मध्ये छगू प्रमुख समुदाय नेवाः समुदाय खः। नेवाः समुदाय नेपाः देशय् आदिवासी जनजातीय गणना ज्यूगु समुदाय खः। थ्व नापं परापूर्व काल निसें व्यापार व्यवसाय सिलसिलाय् काठमाडौँ उपत्यका बाहेक नं नेपाःया सकमथाय् बसाइँ सरे जुयालि थःपिनि अस्तित्व दकेत सफल जुइजुइं वयाच्वन द। खसान नेवाः समुदाय नेपाः डांगा फैले जुइसान नेवाः समुदाय मनायु नखा चखा तथा चालचलन ये काठमाडौँ उपत्यकाया जिल्ला र छगू न्येगु जिल्लाय् दक्क द। व नं भक्तपुर दक्क छगू थाय् द। आना नेवाः समुदाय प्राचीन तथा मध्यकाल नसिं सांगाटु मानाटु जात्रा, नखा चखा, चालचलन र संस्कृति न्हापा गंगे दौख अंगे तुं वा समय अनुसार तथा समय परिवर्तन यालि मक्काटु द। तर आधुनिक विज्ञानया युगय् न्हूगु पुस्तां नेवाः समुदाय सांस्कृतिक पक्ष चासो भैचा टड्काटु द। न्हूगु पुस्तां नेवाः समुदाय सांस्कृतिक पक्ष चासो भैचा टड्काटु ये न्हापाया पुस्तां सांस्कृतिक पक्ष ये चासो कम ट्याल्ला। न्हापाया पुस्ता नपां सांस्कृतिक ज्ञान पुस्ता हस्तान्तरण मयाटु कारण टान्टा जिकाचुन द। न्हापाया पुस्तां सांस्कृतिक ज्ञान पुस्ता हस्तान्तरण मयाउ कारण टान्टा जिकाचुं पक्का खः। येगु अवस्था ये खसान आए बेलाय् अस्तित्व दौ धार्मिक तथा सांस्कृतिक पक्षता दक्क मक्कालि टाड्के फसाके निन अब वेउ भावी पुस्तात उपहार स्वरूप बे फेना।
गथामंग घण्टाकर्ण एक सांस्कृतिक अध्ययन। नेपालमा बसोबास गर्ने विविध समुदाय मध्येको एक प्रमुख समुदाय नेवार समुदाय हो। नेवार समुदाय नेपालको आदिवासी जनजातिमा गणना हुने समुदाय हो, जुन पूर्व मध्यकालदेखि नै व्यापार व्यवसायको सिलसिलामा काठमाडौँ उपत्यका बाहेक पनि नेपालको प्राय सम्पूर्ण भूभागमा बसाइसरी आफ्नो अस्तित्व स्थापना गर्न सफल रहँदै आएको छ। तर नेवार समुदाय नेपालभरि फैलिए पनि नेवार समुदायमा मनाउने पर्व तथा चालचलनको अस्तित्व काठमाडौँ उपत्यका जिल्लाहरूमा र अन्य केही जिल्लाहरूमा मात्र जीवित रहेको देखिन्छ। त्यसमा पनि भक्तपुर नै एक मात्र स्थान रहेको छ, जहाँ नेवार समुदायले प्राचीन तथा मध्यकालदेखि चलाउँदै मनाउँदै आएको जात्रा, पर्व, चालचलन एवं संस्कृतिहरू जस्ताका तस्तै तथा समय सापेक्ष परिवर्तन गरी जीवित राख्दै आएको छ। तर आधुनिक विज्ञानको युगमा नयाँ पुस्ताले भने नेवार समुदायको सांस्कृतिक पक्षमा चासो कम राखेको र अग्रज पुस्ताद्वारा सांस्कृतिक ज्ञान पुस्ता हस्तान्तरण नगरिएको कारण हराउन थालेको भने पक्कै हो। जे जस्ता अवस्था भए पनि वर्तमान समयमा अस्तित्वमा रहेका धार्मिक तथा सांस्कृतिक पक्षलाई मात्रै पनि जोगाइराख्न सकेको खण्डमा आउने भावी पुस्तालाई उपहार स्वरूप प्रदान गर्न सकिन्छ।
नेवाः समुदायत धार्मिक रूपमा हिन्दू नेवाः समुदाय र बौद्ध नेवाः समुदाय यालि धार्मिक समुदाय न्येगु समुदाय सिक्के फेना र थ्व न्येगुटु धर्मावलम्बीपिनि थौ थौ तुं उल्लेखनीय सांस्कृतिक पक्ष पुंग द। हिन्दू तथा बौद्ध धर्मावलम्बी न्येगु समुदायं बिना संकोच तथा बिना विभेद दासाकालं वेउ जात्रा तथा पर्व पुं मनायु चुना। मनाउ तरिका धाःसा बिस्कां बिस्कां जे फ धार्मिक संस्कृतिया अनुपम नमुना खः। नेवाः समुदाय मनायु विभिन्न जात्रा पर्व पुं मध्ये गथामुंग नं छगू प्रमुख नखा खः। दिनत नेवाः समुदाय गथामुंग, गथामंगल चहे, गथामंग चहे, घण्टाकर्ण चतुर्दशी थिङे नाम सिके फेना। गामे दिखे भूत छ्वयेउ दिन धैले सिके फेना।
नेवार समुदायलाई धार्मिक रूपले हिन्दू नेवार समुदाय र बौद्ध नेवार समुदाय गरी दुई धार्मिक समुदायमा चिन्न सकिन्छ र यी दुवै धर्मावलम्बीहरूको आफ्नै उल्लेखनीय सांस्कृतिक पक्षहरू रहेका छन्। हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवै समुदायले बिना संकोच तथा बिना विभेद वर्षभरि आउने जात्रा तथा पर्व भने मनाएका हुन्छन्। तर मनाउने तरिकामा भने फरक हुन सक्छ, जुन धार्मिक सहिष्णुताको अनुपम नमुना हुन्। नेवार समुदायमा मनाउने विभिन्न जात्रा पर्वहरूमध्ये गथामंगल पनि एक प्रमुख चाड हो। यो दिनलाई नेवार समुदायमा गथामुंग, गथामंगल चहे, गथामंग, गथामंग चहे, घण्टाकर्ण चतुर्दशी जस्ता नामले चिनिने गरिन्छ भने गाउँघरतिर लुतो फाल्ने दिनको रूपमा चिन्न सकिन्छ।
भक्तपुरय् नर्तक तथा छ्वालि स्वंगू तुतिया मनू कदंया आकृति दकालि मुख्य चोक या शहर पिने खुसि लाका छ्वयेगु परम्परा द।
भक्तपुरमा भने नर्कत तथा छ्वालीको त्रिखुट्टे मानव कदको आकृति निर्माण गरी सहरको मुख्य चोक तथा सहर बाहिर खोला छेउ लगी जलाइन्छ।
थटेलाङ छुसले छ्वयेगु अनिष्ट तथा वेउ फेउ भूत प्रेतात्मा तथा नकारात्मक शक्ति नष्ट याउ विश्वास द। रोग व्याध मवयेमा, नकारात्मक शक्ति छत्तिन असर याये मफेना र विशेष याले रुन्चे रोग मसरेजेमा धायेलि मस्तपिन्त छ्वाटु गथामुंगया खरानी व कुँ द्वने मांबौया सहायतां नाघाटा ल्याउ चलन द।
यसरी जलाइसकेपछि घरमा आउने अनिष्ट वा आउन सक्ने भूत, प्रेत आत्मा तथा नकारात्मक शक्तिलाई नष्ट गर्ने विश्वास छ। रोग व्याध नआओस्, नकारात्मक शक्ति कति पनि असर गर्न नसकोस् र विशेष गरी रुन्चे रोग नसरोस् भनेर बच्चा बच्चीहरूलाई जलाएको गथामुङ्गको खरानीको धुवाँलाई बच्चाको आमा बुबाको सहायताले नाघ्न लगाइन्छ।
गथामुंग पर्वटा सरसफाइ यालि मन्याउ छौ पर्वया रूपय् मान्याउ चलन द। किसानपुङ असार महिना लछि लाका रोपाइँ खेतीपाती यालि अति व्यस्त ज्यौ ज्यालि छेँ सेन्यौ अव्यवस्थित ज्यौ ज्यालि सरसफाइ या मलाका चुन्ना। खेतीपातीया व्यस्त जीवले छेँ वरिपरि फोहोर ज्यालि लामखुट्टे, भुसुना, हानिकारक परजीवी ठेंगे किपुङ च्वनेउ थाय् दकेउ ग्यापु जेना। थ्वइ जिउलिङ थ्व पर्व खुनु वा न्हापा खुनु तुं सरसफाइ यालि छेँलाङ प्याउ फोहोर वा मबांलाउ ऊर्जा सक्कनि हान्छेउ यौ याना।
गथामुङ्ग पर्वलाई सरसफाइ गरेर मनाउने एक पर्वको रूपमा पनि लिने गरिन्छ। किसानहरू असार महिनाभरि रोपाई खेतीपाती गरेर अति व्यस्त हुने भएकोले घर सरसफाइ गर्न नभ्याएर घर अव्यवस्थित हुने, घर वरिपरि माकुराले जालो लगाउने, हानिकारक परजीवी किराहरूले घर बनाउने जस्ता डर हुन्छ। यति भएर गथेमंग भन्दा 6 दिन अगाडिदेखि घर सरसफाइ गरी निस्केका फोहोर वस्तु, नराम्रो ऊर्जा सबै फाल्ने, जलाउने गरिने चलन छ।
परिचय म्हसीका। गथामुंग वा गथामंग सु खः? गथामंग र घण्टाकर्ण छमातुं खः। श्रावण चतुर्दशी चय खुनु दिं थ्व खँ मन्याउ छाय् याना? थपुङ जिज्ञासा अध्ययनया क्षेत्रय् महत्त्वपूर्ण प्रश्न रूपय् वयाच्वंगु दु।
परिचय। गथामुंग वा गथामंग को हुन्? गथामंग र घण्टाकर्ण दुवै एकै हुन्। श्रावण चतुर्दशीको दिन यो पर्व किन मनाइन्छ? यी जिज्ञासा अध्ययनको क्षेत्रमा महत्त्वपूर्ण प्रश्नको रूपमा उब्जिएको छ।
नेवाः समुदायय् गथामुंग वा गथामंगल, गथामंग चय नाम प्रचलित ज्याचुं थ्व दिनता गैर नेवाः समुदायं घण्टाकर्ण चतुर्दशीया नामं म्हसीकेगु प्रचलन द। नेवाः समुदाय गथामंग पात्रता राक्षस ख्याः वा दैत्य ताइलि समाज कल्याण याता व ख्याःया तरां ग्याःपु स्वरूप दकालि शहरय् चोक चौबाटो वा शहर पिने खुसि किनार वा बस्ती लाङ तापा यंगालि छ्वयेगु अन्तिम संस्कार याना। थौंकन्हय् गथामंग धाःसा नं घण्टाकर्ण धाःसा नं न्यौ नामता नं दैत्य वा राक्षस नपां जो गनालि गथामंग चय सम्पन्न याउ प्रचलन द। परापूर्वकाल न्हापालिसें कथन अनुसार गथामंग छौ प्रकारया दैत्य खः। वंग मनूपिन्त असाध्य दुःख ब्यू ज्यालि सकनि मनूपुं मिले ज्यालि व गथामंगता सजाय ब्यू र बेइज्जती यालि शहरय् चौबाटो वा शहर पिने बस्ती नसिं तापा ताना ताना यालि अन्तिम दाह संस्कार सम्पन्न यालि ठौ ठौ छेँ वानेउ चलन द।
नेवार समुदायमा गथामुंग वा गथामंगल, गथामंग चहे नामले प्रचलित रहेको यो दिनलाई गैर नेवार समुदायमा घण्टाकर्ण चतुर्दशीले नामले चिनिने प्रचलन छ।
नेवार समुदायमा गथामंग पात्रलाई राक्षस वा दैत्य मानेर समाज कल्याणको लागि उक्त पात्रको ठूलो मानव कद बनाई सहरको मुख्य चौबाटोमा वा सहर बाहिर नदी किनार वा बस्तीबाट टाढा लगेर जलाई अन्तिम संस्कार गरिन्छ। वर्तमान समयमा गथामंग भने पनि घण्टाकर्ण भने पनि दुवै नामलाई दैत्य वा राक्षससँग जोडेर गथामंग चहे सम्पन्न गर्ने प्रचलन छ। परापूर्वकालको कथन अनुसार गथामंग एकै प्रकारको दैत्य हो, जसले मानिसलाई अति नै दुःख दिन थालेको सबै मान्छेलाई मिलेर उक्त गथामंगलाई सजाय दिने र बेइज्जत गरी सहरको चौबाटो वा सहर बाहिर बस्तीबाट टाढा तानातान गरी अन्तिम दाह संस्कार सम्पन्न गरी आआफ्नै घर फर्किने प्रचलनमा रहिआएको छ। गथामंग चहे घण्टाकर्ण चतुर्दशी। चहे अर्थात् चतुर्दशी नेपाली चन्द्रमास पात्र अनुसार डाँची डाङ्गा बाल चहे, सिला चहे शिवरात्रि, पिचास चहे पिचास चतुर्दशी र गथामंग चहे घण्टाकर्ण चतुर्दशी याही प्यौ चहे नखा चहे खुनु मनाउ नखा पुङ।
चहे अर्थात् चतुर्दशी नेपाली चन्द्रमास पात्र अनुसार वर्षभरिका बाला चतुर्दशी, सिला चहे शिवरात्रि, पिसा चहे पिसा चतुर्दशी र गथामंग चहे घण्टाकर्ण चतुर्दशी गरेर चार चतुर्दशी पर्वको रूपमा मनाउने चाड हुन्। गथामंग चहे तथा घण्टाकर्ण चतुर्दशी या प्रमुख पात्र गथामंग खः र नेवाः परम्परा वा गथामंगटा राक्षस ख्याय रूपय् चित्रण याली मानव कदय आकृति दकाली छ्यौ याना छेँछेँ व प्रेत आत्मा ख्या तथा नकारात्मक शक्तिटा थ्व चहे खुनु हान्छेउ मान्ना धाउ उद्देश्यं छेँछेँ सरसफाइ याली पूजाविधि याउ ज्याली नं गथामंग चहे नेवाः खलः पुचःया विशेष मानेउ चलन द। नेवाः खलःया गथामंगया ज्या लिपा बोहनी तान्त्रिक विधि पूजा सम्पन्न याउ चलन द। नेवाः वैद्य तथा तान्त्रिक सटाले छेँचुङ छौ कुनाचुङ चा पिकाली व चाटा द्यः मानाली डुकुचा वा ह्याँय् बलि ब्याली छेँ ख्या भूत ख्याउ विधि याउ चलन द। गुलिङ गुलिङ थाय् जाय् मूर्ति दकाली ध्वजा पताका तयाली ह्याँय् खेँ र मकातुं हिले ङाटा भोग ब्याली नं पुजा या सिद्धिकेउ चलन द।
गथामंग तथा घण्टाकर्ण चतुर्दशीका प्रमुख पात्र गथामंग वा घण्टाकर्ण हुन्। नेवार परम्परा अनुसार गथामंगलाई राक्षस ख्याकको रूपमा चित्रण गरेर मानव कदको आकृति बनाएर जलाउने गरिन्छ। घर घरमा आउने भूत, प्रेत, आत्मा तथा नकारात्मक शक्तिलाई यो चतुर्दशीको दिन फाल्नुपर्छ भन्ने उद्देश्यले घर घरमा सरसफाई गरी पूजा विधि गरेर गर्ने भएर पनि गथामंग साउन कृष्ण चतुर्दशी नेवार समुदायले विशेष मान्ने चलन छ। नेवार समुदायमा गथामंगको कार्यपछि बेलुकी तान्त्रिकले तन्त्र विधि अनुसार पूजा सम्पन्न गर्ने चलन पनि छ। नेवार वैद्य तथा तान्त्रिक बोलाएर घरको कुनाको माटो निकालेर माटोलाई देउता मानी पाठा वा हाँस बलि दिएर पनि घरको भूत प्रेत भगाउने चलन पनि छ। कुनै कुनै ठाउँमा माटाको मूर्ति बनाएर ध्वजा पताका राखी हाँस कुखुराको अण्डा वा जिउँदो हिले माछा भोग बलि दिएर पूजा विधि सक्ने चलन पनि छ।
आतले छिपुसुङ गथामंग वा गथामंग सु खः, गथामंग र घण्टाकर्ण छमातुं खः। श्रावण चतुर्दशी चहे खुन्हु थ्व नखः मानेगु छाय् याना थःगु प्रतिक्रिया र सुझाव बियादिसँ। छिपुसुं सकसित आपा आपा सुभाय्।
अहिलेसम्म तपाईंहरूले गथामंग, गठे मंगल, घण्टाकर्ण चतुर्दशी सम्बन्धी कुरा सुनेर साथ दिनुभयो। यस सम्बन्धी आफ्नो प्रतिक्रिया दिनुहुन अनुरोध छ। तपाईंहरू सबैलाई धेरै धेरै धन्यवाद।
मेतको हप्ताय् छंगेतुं खँ केली वेटा।